नमस्कार, तपाई सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म युवराज सफलको तर्फबाट स्वागत छ। तपाईको बीचमा युवराज सफलले हरेक कुराहरू ल्याइरहेको छ। अहिले पछिल्लो समयमा नेपालमा भएको भ्रष्टाचार, अनियमितता जस्ता विभिन्न विषयमा निरन्तर बोलिरहेको अवस्था छ। दिनमा एकजना होइन दशौंजना पीडितहरू न्यायको लागि आउने गरेका छन्। आज जहाँ कुनै पनि ठाउँमा अन्याय र अत्याचार भयो, भ्रष्टाचार भयो, अन्याय भयो भने त्यहाँ युवराज सफललाई सम्झिँदै आउने क्रम बढिरहेको छ। र अहिले विशेष गरिकन यो हेलो सफल भन्ने कार्यक्रमको चाहिँ प्रारम्भिक चरणमा हामी छौँ। आज हामीसँग एकजना पीडित आउनुभएको छ। जुद्ध बारुण यन्त्र भक्तपुरमा कासमा 5 वर्ष काम गर्नुभएकी कविता घिमिरे पोखरेल आज हाम्रो कार्यक्रममा आउनुभएको छ। उहाँ किन आउनुभयो, के समस्या लिएर उहाँ आउनुभयो भन्ने विषयमा म उहाँसँग कुरा गर्नेछु। उहाँलाई साउन 1 गतेबाट, 82 साउन 1 गतेबाट त्यहाँको कार्यालय प्रमुखले विजय प्रसाद धौभडेलले उहाँलाई निकालेको अवस्था छ। आज उहाँको रोजगारी खोसिएको छ। उहाँ किन आउनुभयो, उहाँको समस्या के हो, त्यो विषयमा आज म कुराकानी गर्नेछु। अब म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार,
तपाईँ खासमा तपाईँको परिचय दिनुहोस् न।
मेरो कविता घिमिरे पोखरेल।
हो, तपाईँ जुद्ध बारुण यन्त्रमा काम गर्नुहुन्थ्यो,
म जुद्ध बारुण
कति वर्ष काम गर्नुभयो तपाईँले?
मैले 77 पुस 16 गतेदेखि
काम गर्नुभयो अनि अहिले तपाईँ जागिरबाट तपाईँलाई हटाइयो।
मलाई हटाइयो सर। मैले केही गल्ती नगरी गल्ती देखाएर अनाहकमा निकालियो।
तपाईँलाई हटाउनको लागि विशेष कसको भूमिका छ?
मलाई विजय प्रसाद धौडेल र सानुराम दाहाल।
उहाँहरू दुईजनाले तपाईँलाई हटाउनु भयो। तपाईँलाई हटाउनुको कारणसहितको पत्रहरू केही दिनुभएको छ तपाईँलाई?
मलाई 15 दिन बस घरमा कसैको फोन आयो केही गरो भनेदेखि तँलाई म 15 दिनको साटो 1 महिना, 1 महिनाको साटो 2 महिना राख्छु। त्यति गर्दा नि केही भएन भने जागिरमै धक्का लगाइदिन्छु, नभए 15 दिन सम्म बस, 15 दिन पछाडि तँलाई हाजिर गरिन्छ भनेर भन्नुभयो। 15 दिन पछाडि जाँदाखेरि तँलाई जागिर चाहिएछ, आइज मेरो कुर्सीमा बस भनेर भन्नुभयो। अनि सर म त हजुरको ठाउँमा बस्न आएको होइन, म मेरै ठाउँमा भनेर आएको भनेर भने।
हजुर।
त्यहाँबाट यसलाई ल आइज तँलाई म चिया दिन्छु, टेबलमा बस भनेर भन्नुभयो। सोफामा सर्नुभयो।
हजुर,
अनिखेर म निस्किँदाखेरि बाहिर निस्किएपछि म रुँदै निस्केपछि अनिखेर ओ यसलाई भित्र पस्न नदे, चुल्ठीमा समातेर तल झार, गेटबाट निकाल भन्नुभयो सर।
तपाईँलाई चाहिँ एउटा प्रतिशोध राखेर रिस गरेर निकालेको हो अथवा कुनै गल्ती, ठुलो गल्ती गरेको कारण चाहिँ तपाईँलाई उसले निकालेको?
मैले केही गल्ती गरेको थिएन। उहाँले बारम्बार मलाई गल्ती देखाउने, त्यसको दिमाग यो पागलनी हो भन्ने।
ठिक छ, म तपाईँको जसले तपाईँलाई निलम्बन गरे हो उहाँलाई म सोध्छु किन तपाईँले निलम्बन गर्नुभयो भनेर म उहाँलाई चाहिँ सोध्ने कोसिस गर्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले उहाँलाई जसरी जागिरबाट निकालिएको छ, यो निकाल्नुको कारण के हो भन्ने विषयमा हामी एकचोटि सोधपुछ गर्ने कुरा गर्छौँ। 98 5 12 फोन लागेको छ।
हेलो,
विजय प्रसादजी नमस्कार, आराम हुनुहुन्छ तपाईँ?
नमस्ते। आराम छु हजुर।
तपाईँलाई मैले यहाँभन्दा अगाडि अनौपचारिक रूपमा फोन गरेको थिएँ र आज तपाईँ म बोलिरहेको कुरा क्यामेराले खिचिरहेको छ र आज पीडित जो हो कविता घिमिरे पोखरेल यतिखेर चाहिँ क्यामेराको उसमा कैदमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले उहाँलाई के कारण निकाल्नुभयो? तपाईँहरूको रिसिभी भयो अथवा उहाँले कुनै ठुलो कारबाही गर्नुभयो, यो विषयमा तपाईँले एकचोटि भनिदिनुहोस् त हजुर।
केही छैन, केही रिसिभी छैन।
अनि तपाईँले किन निकाल्नुभयो त उहाँलाई?
उहाँलाई निकालेको होइन सर, उहाँको नवीकरण समय सकिएको थियो अनि उहाँले काम बिगार्नु भएको थियो।
अनि तपाईँ हजुर,
हामीले उहाँलाई चेतावनी दिएको थियौँ दुई तिनचोटि।
उहाँले के काम बिगार्नुभयो त ल भन्नुहोस् न त आजको दिनमा।
अफिसियल काम थियो त्यो, फोनमा भन्दा पनि
होइन होइन, तपाईँ मिडियाले खिचेको छ, तपाईँ यसबाट भाग्न पाउनुहुन्न है। म पनि भाग्न पाउँदिनँ, म पनि भाग्न पाउँदिनँ हजुर।
भागेर कहाँ जानु सर, मलाई भागेर कहाँ नै जानु सर?
होइन त्यही त, तपाईँले उहाँलाई किन निकाल्नुभयो स्पष्टीकरण दिनुहोस् न तपाईँ। आज तपाईँमाथि गृह मन्त्रालयले छानबिन गरेको त हो नि, तपाईँलाई सिडिओमाथि तपाईँ सिडिओले छानबिन गरेको छ, तपाईँलाई एसपी कार्यालयमा आज पत्र पुगेको छ, छानबिन भएको छ।
हजुर,
एउटा महिलाको जागिर खाएर, एउटा कासको जागिर खाएर तपाईँले आनन्द पाउनुभयो? मैले हजुरलाई प्रश्न सोधेको हुँ, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ,
होइन, मैले उहाँलाई जागिरबाट निकालेर आनन्द लिनको लागि होइन नि त सर।
तपाईँको चाहिँ होइन भने किन निकाल्नु भयो त?
होइन, उहाँको जुन काम गर्ने शैलीहरू ठिक छैन।
हजुर। अनि तपाईँ भर्खरै हामीले एउटा फोटो प्राप्त गरेका छौँ र तपाईँ तपाईँको कार्यालयको परिसरमा मजासँग सुतेर बस्नुभएको छ।
यो हजुर।
एउटा दमकलको अफिसमा बसेको एउटा हाकिम सुतेर बस्न मिल्छ? तपाईँ सुत्न जानुभएको कि काम गर्न जानुभएको त्यहाँ?
ए, म त काम गर्नै आएको हो।
तपाईँ चौरमा मजाले सुतेर बस्नु भएको छ। कति घन्टा सुत्नुभयो भन्नुहोस् त? राति तपाईँ कहाँ जानुहुन्छ? तपाईँ दिउँसो अफिसमा सुत्नुहुन्छ भने?
कहिले सुतेको छु सर
हजुर
म कहाँ जान्छु? कहीँ जाँदै जाँदिनँ।
हो, तपाईँ बिहान दिउँसो तपाईँ किन सुत्नु भयो?